नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। धनले धेरै मित्र बनाउँछ, तर गरिब मानिसको मित्रले उसलाई त्याग्दछ। यो एउटा उक्ति छ। धनले बनाएको मित्रहरू के सधैँ रहलान्? तपाईलाई कस्तो लाग्छ? यस विषयमा आज हामी कुराकानी गर्नेछौँ। म तपाईँको आफ्नै मित्र र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो आत्मिक यात्रा रेडियो कार्यक्रम रेडियोमा मात्र सीमित नभइकन विद्युतीय सञ्चारका विभिन्न माध्यमहरूद्वारा संसारको कुनै पनि कुनाबाट सुन्न सकिनेछ। तपाईँले आशिष पाउनुहुनेछ, तपाईँको जीवन अर्थपूर्ण बन्नेछ। आउनु सदैव आज पनि एउटा मधुर अर्थपूर्ण भजन सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
मैले आफ्नो सङ्कटमा परम प्रभुमा पुकार गरे। मैले आफ्नो सङ्कटमा परम प्रभुमा पुकार गरे। उहाँले नै मलाई जवाब दिनुभयो चिहानको गहिराईबाट। उहाँले नै मलाई जवाब दिनुभयो चिहानको गहिराईबाट। तपाईँले मेरो बिन्तीलाई ध्यानसित सुन्नुभयो। तपाईँले मेरो बिन्तीलाई ध्यानसित सुन्नुभयो। येशू तपाईँले मेरो जीवनलाई खाल्टोबाट उठाउनुभयो।
एउटा भनाइ प्रचलित छ, सुखमा धेरै साथी, दुःखमा कोही न कोही।
जब मेरो
कति मानिसहरूले जीवनमा यस कुराको अनुभव गरिरहेका छन्। नेपालीमा उखान पनि छ, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। यसो भनेको के हो? धन सम्पत्ति रुपियाँ पैसा छउन्जेल सबैजना आफ्ना हुन्छन्, धन सकिएपछि सबै बिराना बन्छन्। धनी मानिसलाई साइनो लाउँदै आउनेहरू धेरै हुन्छन्, गरिबलाई चाहिँ रगतको साइनो पर्नेहरूले समेत हेर्दैनन्, बरु नचिनेको बिरानो मानिस जस्तो पो गर्छन्। यस्ता उदाहरणहरू हामी धेरैवटा पाउँछौँ। सायद तपाईँले पनि भोगिराख्नु भएको छ होला। बाइबलले यस विषयमा के भन्छ? के परमेश्वरमाथि विश्वास गर्ने मानिसले रुपियाँ पैसाको कुरै गर्नु हुँदैन? के धन सम्पत्ति थुपार्नु हुँदैन? यस्ता प्रश्नहरू तपाईँको मनमा आउन सक्छ। अरूहरूका मनमा पनि यस्तो प्रश्न हुन्छन्। हामीलाई जीवन चलाउनको निम्ति रुपियाँ पैसा चाहिन्छ। पैसा प्राप्त गर्नका निम्ति काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, पसिना बगाउनुपर्छ। परमेश्वरले उहाँको वचनमा भन्नुभएको छ, तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग्ग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। हिब्रू 13 अध्यायको 5 खण्ड। फेरि परमेश्वरको वचनले हामीलाई यस्तो शिक्षा दिएको छ, सन्तुष्टता सहितको भक्ति नै ठूलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान नै सक्छौँ। तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्नेछन्, पासोमा फस्नेछन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसलाई बर्बादी र सर्वनाशमा डुबाउँछ। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो, जरा हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर तर्केका छन् र धेरै पीडाले तिनीहरूको हृदयलाई घोचेका छन्। यो कुनै कविता पाठ होइन, तर परमेश्वरको जीवित वचन हो। पहिलो तिमोथी 6 अध्यायको 6 देखि 10 खण्ड मैले पाठ गरेँ। रुपियाँ पैसा खराब हो भनी बाइबलले भनेको छैन, तर रुपियाँ पैसाको मोह गर्नु खराब हो भनेको छ। मोह भनेको माया हो, माया भनेको प्रेम हो।
प्रेम भनेको के हो तपाईले बुझ्नुहुन्छ। अझै बढी प्राप्त गर्ने चाहनालाई मोह भनिन्छ। हाम्रो आवश्यकताहरू पूरा गर्न हामीलाई रुपियाँ पैसा चाहिन्छ। पैसा रुपियाँ पाउनु कुनै नराम्रो कुरा होइन। कसैले दिन्छ भने थाप्नुहोस्, तर नचोर्नुहोस्, नलुट्नुहोस्। मलाई दिनुहोस्, म स्वीकार गर्नेछु र म तपाईँलाई धन्यवाद भन्नेछु। तर यदि कसैले रुपियाँ पैसा पाउनको निम्ति जे पनि गर्छ, जे पनि गर्न तयार हुन्छ भने त्यो मोह हो, त्यो अलिकति नराम्रो हो, अशान्ति हो। त्यसो गर्नु राम्रो होइन र त्यसले मानिसको जीवनलाई नाश पार्छ भनी बाइबलले भनेको छ। हाम्रो सहरमा हालैमा एउटा घटना घट्यो। पत्रिकामा त्यो खबर छापिएको थियो। एकजना अटो रिक्सा चालकले आफ्नो एकजना सवारीको 8 लाख रुपियाँ भएको ब्याग फिर्ता गरिदियो। के भएको रहेछ भने एकजना व्यक्ति उसको अटो रिक्सामा चढेर एउटा निजी अस्पतालसम्म गइरहेका रहेछन् अनि त्यो व्यक्तिको साथमा अरू पनि दुई तीनवटा सस्ताना ब्यागहरू रहेछन्। त्यो अस्पतालमा पुगेपछि सवारीले भाडा दियो त्यो यात्रुले र आफ्ना सामानहरू उठाएर अस्पतालभित्र पस्यो। अटो रिक्सावाला त्यहाँबाट गयो। केही पर पुगेपछि पछिल्तिरको सिटमा एउटा सानो ब्याग छोडिएको उसले देख्यो। गाडी रोकेर त्यो हेऱ्यो, त्यसमा त पैसा टन्न भरिएको रहेछ। उसले आफ्नो अटो रिक्सा घुमाएर त्यस अस्पतालतिर फर्काएर आयो अनि त्यस व्यक्तिलाई खोज्न थाल्यो। त्यो व्यक्ति पनि आफ्नै पैसाको ब्याग हराएकोले होस हवास हराएछन्, असिना पसिना भएर बसिरहेको भेट्टाइयो। अटो ड्राइभरले त्यसको ब्याग दियो, त्यसमा 8 लाख रुपियाँ भएको थाहा। त्यो ब्यागको मालिक गदगद भयो, खुसी भयो। उसले त्यो ड्राइभरलाई धन्यवाद दियो, केही पैसा इनाम स्वरूप पनि दिन चाह्यो, तर उसले लिन मानेन। पछिबाट नागरिक समाजले उसलाई सम्मान जनायो। आज पनि यस्ता इमान्दार मानिसहरू यस संसारमा छन्, तपाईँ मेरो वरिपरि छन्। उसले दुष्टको कमाई लिन चाहेन, उसले त्यसरी अर्काको धन लिन चाहेन। त्यो पैसा चुपचाप राखेको भए उसको जीवनमा ठुलो फरक पर्ने थियो, तर लोभमा फसेन, पैसाको मोह गरेन। यस्ता मानिसहरूलाई परमेश्वरले कृपा गर्नुहुन्छ। जीवनलाई रुपियाँ पैसाको मोहबाट अलग राख्नु कसरी भन्ने कुरा त्यस अटो ड्राइभरबाट हामी सिक्न सक्छौँ। बाइबलले भन्दछ हामीसँग जे छ त्यसमा हामी सन्तुष्ट हुनुपर्छ। हामी जति कमाउँछौँ, जति हाम्रा स्रोत साधनहरू छ, त्यसको निम्ति धन्यवाद, सन्तुष्ट हुनुपर्छ। अर्को कुरा, साँचो परमेश्वरको भक्ति गर्ने मानिसको भक्तिमा सन्तुष्टता पनि हुनुपर्दछ। भक्ति गर्ने मानिस पैसा धन सम्पत्तिको पछि लाग्नु हुँदैन, तर परमेश्वरको पछि लाग्नुपर्छ। अचम्मको कुरा यो छ, कति मानिसहरू भक्तिको नाउँमा आफ्नो साम्राज्य खडा गर्छन्, यति धेरै धन सम्पत्ति कमाउँछन् जुन तिनीहरूका पुस्ता पुस्तासम्मलाई पुग्छ। हिजो आज पनि यस्ता व्यक्तिहरूले भक्तिलाई व्यापारको रूप दिएका छन् र यही व्यापारहरू र भक्तिलाई उनीहरूले अलमल पारेर आज उनीहरू झ्यालखानमा वर्षौँ वर्षौँको जीवन बिताइरहेका छन्। सोझा मानिसहरूलाई उनीहरूको पासोमा पारेका छन्। बाइबलले भनेको यो कुरा फेरि सुनौ। बाइबलले भन्छ, धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् अनि धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्दछन्, जसले मानिसलाई बर्बादी र सर्वनाशमा पुर्याउँछ। सुन्नुभयो, आज पैसाकै कारण मानिसले नाना थरीका अपराधहरू गर्दछ। रुपियाँ पैसा र धनको लागि उनीहरू चाहिँ मान्छेलाई हत्या गर्न समेत तयार हुन्छन्। के हाम्रो समाजमा आज त्यस्तो भइरहेको छैन? पैसाकै कारण दुःखद घटनाहरू घटिरहेको छ। उखानले भन्छ, धन हुनेको मन हुँदैन। मलाई लाग्छ उनीहरूको मन नै हटेको हुन्छ वा ढुङ्गाको मन भएको हुन्छ। आफ्नो वरपरका गरिब दुखीलाई सहायता गर्ने कुरा उनीहरूले सोच्न सक्दैनन्। अरूको भलाइ होइन तर खराबी गर्छन्। हामीले यो कुरा स्वीकार गर्नुपर्छ कि पैसाको पनि शक्ति हुन्छ। पैसा धनको शक्तिमा मानिसले अरूमाथि अत्याचार गर्छ, थिचोमिचो गर्छ। अनि बाइबलले भन्दछ रुपियाँ पैसा सबै किसिमको खराबीको जरा हो भनेर भनेको छ। पैसा र धनले राम्रो काम पनि त गर्न सकिन्छ र त्यसलाई हामी कसरी प्रयोग गर्छौँ यस कुराले फरक पार्छ। जस्तै आगोलाई लियौँ, जाडो याममा आगो बालेर शरीरलाई न्यानो बनाउन सकिन्छ, आगोमा खानेकुरा पकाएर खान सकिन्छ। तर आगोमा हाम फाल्नु वा आफ्नो शरीरको लुगामा आगो लगाउँदा हानि हुन्छ, ज्यान पनि जान सक्छ। पैसा र धन पनि त्यस्तै कुरा हुन्। त्यसलाई हामीले चलाउनु पर्छ, त्यसले हामीलाई चलाउनु हुँदैन। यदि त्यसले हामीलाई चलायो भने हाम्रो जीवनमा अर्थहीन पीडा र दुःख आउन सक्छ। हामीसित धन सम्पत्ति पैसा हुनु हुँदैन भनी धर्मशास्त्र बाइबलले भनेको छैन। धन सम्पत्ति हुनुपर्छ, हाम्रा आवश्यकताहरू पुरा हुनुपर्छ, हामीले काम गर्नुपर्छ, हामीले कमाउनुपर्छ परमेश्वरको सेवाको निम्ति र यस संसारमा कमजोर र दुखी गरिबको निम्ति हामीले धन सम्पत्तिहरू बाँड्नुपर्छ, अरूलाई दक्षिणा दान दिनुपर्छ। गलत प्रकारले पैसा कमाउनेतिर लाग्नु हुँदैन। अरूको पैसाको लोभ गर्न जरुरी छैन। परमेश्वरको सेवा गर्ने मानिसहरू लोभी हुनु हुँदैन। लोभ गर्नु पाप हो। पापलाई परमेश्वरले सहन गर्नुहुन्न। लोभले हाम्रो जीवनलाई नाश पार्छ। धनले मानिसलाई पराल्छ पनि। दुःखको कुरा, धेरै धन सम्पत्ति भएका परिवारहरू, छोराछोरीहरू पैसाको दुरुपयोगले गर्दा कुलतमा फँसेका छन्। मादक औषधिहरू किनेर खान्छन्, महँगा महँगाहरू मद्दहरू पिउँछन्। यसरी उनीहरूले पैसाको मात्र होइन तर आफ्नो जीवनलाई दुरुपयोग गर्दछन्। यसरी खर्च गर्ने पैसा गरिब दुखी वा गरिब बिमारीहरूलाई उपचार गर्नुको निम्ति दिए कत्रो ठुलो भलाइको काम हुने थियो। पैसाको कारण कतिको जीवन नष्ट भइरहेको छ। प्रिय मित्र, परमेश्वरको वचनको शिक्षा हो। हामीले धन सम्पत्ति र परमेश्वरले दिएका यी सबै कुराहरूलाई असल तरिकाले प्रयोग गर्नुपर्दछ र जीवनमा सन्तुष्ट रहन सिक्न पर्दछ जे छ ती कुराहरूमा। र हामीसित जे छ ती सबै कुराहरूको असल लगानी गरेर अझै धेरै कुराहरू हाम्रो जीवनको लागि हामीले प्राप्त गर्नुपर्दछ। र हामीसित जति धेरै हुँदै जान्छ त्यति धेरै परमेश्वरको भक्ति, उहाँको सेवा र यस संसारमा भएका गरिब दुखीहरूको निम्ति हामीले सहयोग गर्दै जानुपर्दछ र परमेश्वरले थप्दै हामीलाई जानुहुनेछ र हामी आशिषित व्यक्ति बन्नेछौँ। र यो तपाईँ बन्नुहुनेछ, किनभने जीवन तपाईँको हो र आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो।
येशू तपाईँले मेरो जीवनलाई खाल्टोबाट उठाउनु,
समयले बिस्तारै मलाई बिदाई दिइसकेको छ।
जब मेरो कमजोर प्राण गलिसकेको थियो,
तपाईँले आजको कुराकानी र आत्मिक यात्रा र यो कार्यक्रम विद्युतीय सञ्चार माध्यमबाट कसरी सुन्न सकिन्छ भन्ने विषयमा अझै विस्तृत जानकारीको निम्ति हामीलाई पत्र लेख्न सक्नुहुनेछ। यदि तपाईँ पत्र लेख्नुहुन्न भने वाट्सएप र अन्य कुनै माध्यमबाट पनि हामीलाई आफ्नो सञ्चार गर्न सक्नुहुनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्।
मेरो बिन्ती सुन्नुभयो, मेरो बिन्ती सुन्नुभयो। परम प्रभुमा तपाईँको आज्ञा अनि सारा विधि पुरा गरेर तपाईँको वचन पालन गर्नेछु। परम प्रभुमा तपाईँको आज्ञा अनि सारा विधि पुरा गरेर तपाईँको वचन पालन गर्नेछु। म धन्यवादको स्तुति चढाउनेछु, ओ तपाईँको निम्ति बलिदान चढाउनेछु। मेरो बिन्ती सुन्नुहोस्, मेरो बिन्ती सुन्नुहोस्। मैले आफ्नो सङ्कटमा परम प्रभुमा पुकार गरे, मैले आफ्नो सङ्कटमा परम प्रभुमा पुकार गरे, उहाँले नै मलाई जवाब दिनुभयो। चिहानको गहिराईबाट उहाँले नै मलाई जवाब दिनुभयो, चिहानको गहिराईबाट। तपाईँले मेरो बिन्तीलाई ध्यानसित सुन्नुभयो,